नमस्कार दर्शकवृन्द, आज मैले हजुरहरूलाई दिन गइरहेको छु ग्यासमा नठगिने उपायहरू। जस्तो सबैलाई ग्यास चाहिँ चाहिन्छ, घरमा अति आवश्यक छ। अहिलेको युगमा ग्यास नभइकन हाम्रो चल्दैन। इलेक्ट्रिक भएको ठाउँमा त इलेक्ट्रिक चुल्हाहरू प्रयोग गरिन्छ भने ग्यास भएको ठाउँमा, इलेक्ट्रिक कम भएको ठाउँमा ग्यासकै धेरै प्रयोग हुन्छ। दाउराको प्रयोग हुन छाडिसकेको छ भने यसको बारेमा आफू नठगिनको लागि, ठग्न त कम्पनीहरूले त त्यति ठग्दैनन्, तर चाहिँ लेबरहरूबाट त्यस्तो हुनसक्छ र ग्यास सिल नतोडिकन पनि चाहिँ निकाल्न सकिन्छ। निकाल्ने हुन्छन्। जस्तो यहाँबाट यो यत्तिकै सिल लगाएको हुन्छ, त्यो सिल चाहिँ उक्काएर यताको खिचेर माथि त्यति सिल सितै निक्लिन्छ र ग्यासहरू एउटा सुइराद्वारा निकालेर अर्को ट्याङ्की भरेर, जस्तो 12-13वटा ट्याङ्कीबाट निकाल्यो भने एउटा ट्याङ्की बनाएर बेच्न सक्छन् साथीहरू। त्यसकारण यो सबै गृहिणीहरूले यो ध्यान राख्नुहोला। ग्यास खरिद्नेहरूले ग्यासको वेट जान्न जरुरी छ, वेट कति हुन्छ भन्ने कुरो। जस्तो यहाँ लेखिएको छ नेट वेट 14.2, मतलब 14 किलो 200 ग्राम ग्यास छ, यसमा ग्यास भरेको छ भनेर लेखिएको छ। त्यो ग्यासलाई क्यालकुलेसन गर्ने कसरी, अब भाँडो यो चाहिँ ग्यासको सिलिन्डर कति वेटको छ त्यो पत्ता लगाउनको लागि जस्तो यहाँ हेर्नुहोस्, 15 किलो 300 ग्रामको यो ट्याङ्की छ। 15 किलो 300 ग्रामको यो ट्याङ्की छ भने 14 किलो ग्यास छ। 14 किलो ग्यास छ। 14 र 15 29 किलो, 3 र 2 5 गर्दा 29.5 किलो यसको पुरा वेट भयो भने बल्ल चाहिँ सही ग्यास पाउनुभएको छ। यदि त्योभन्दा कम छ भने पक्कै पनि त्यो ग्यास निकालिएको हुन्छ, कम्पनीहरूले भरेकै हुन्छन् राम्रो तरिकाले, आफ्नो वेट पुरा गरेका हुन्छन् भने लेबर तथा अरू बेइमान कर्मचारीबाट यस्तो हुनसक्छ। यो चाहिँ घरमा ल्याएर तौल्ने सिस्टम छ भने तौल्दा हुन्छ। 29 किलो 500 ग्राम खाना पकाउने ग्यास को वेट हुनुपर्छ। साथीहरू, अवश्य पनि यो ख्याल गर्नुहोला सबैलाई, किन भन्दा पैसा कमाउन बहुत दुःख छ र पैसा कमाएको पैसा व्यर्थमा जान्छ भने त्योभन्दा दुःखको कुरो अरू हुन सक्दैन। त्यसकारण 15 किलो 300 ग्रामको ट्याङ्की, 14 किलो 200 ग्राम ग्यास भर्दा 29 किलो 500 ग्राम हुन आउँछ। त्यो वेट गर्नु हो भने घरमा होम डेलिभरी गरेका कोही अथवा दोकानमै पनि काँटा राखेका हुन्छन्, वेट गरेर ल्याउने गर्नुहोला। इन्डियातिर वेट गर्ने चलन छ, वेट गरेरै चाहिँ दिने चलन छ भने यहाँ छैन। त्यो हामी कति नोक्सान झेलिरहेका छौँ त्यो ख्याल गर्नुहोला। किन भन्दा ग्यास हाम्रो नभई नहुने चिज भएको हुँदा यो बारेमा नलेज राख्नु अति उत्तम हुनेछ। र ग्यासका कम्पनीहरू धेरै छन्, जस्तो यो अलग कम्पनी हो, यो ग्यास बुटोल लेखिएको छ। यो पनि 14 किलो 200 ग्राम नै छ ग्यास। ग्यास सबै तरिकाका ग्यासहरू, सबै सिलिन्डरहरू, खाना पकाउने ग्यासहरूमा 14 किलो 200 ग्राम ग्यास भरिएको हुन्छ। अब 15 किलो 500 ग्रामको ट्याङ्की हुन्छ, 15.5 किलोको भने 29 किलो करिब 29 किलो 29.5 किलो हुनु पर्यो। 29.5 किलो, 29 किलो 500 ग्राम हुनु पर्यो। किन भन्दा ट्याङ्की ज्यादा वेटका पनि हुन्छन् भने कम वेटका पनि हुन्छन्। ट्याङ्की कम्पनी अनुसार फरक पनि हुन्छ।
र यो 15 किलो 500 ग्रामको ऊ पहिले देखाएको भन्दा यो चाहिँ तपाईँको 200 ग्राम बढी छ यो ट्याङ्की। त्यसकारण यसमा त्यही अनुपातमा ग्यास 14 किलो 200 ग्राम ग्यास यसमा राखेकै हुन्छ। र यो चाहिँ हुन आउँछ तपाईँको 29 किलो 700 ग्राम हुन आउँछ यो। किन भन्दा यो अलि वेटमा बढी छ, 300 ग्राम 200 ग्राम बढी छ। त्यस कारणले यो ख्याल गर्नुहोला। अनि ग्यासको सुरक्षा बारेमा, ग्यास नभई हुने नहुने चिज र एउटा कुनामा, घरको कुनामा राखिने चिज हुँदा कहीँ हिँड्दा यो राम्रोसँग बन्द गरेर मात्रै जाने गर्नुहोला। रातिमा बन्द गर्नुहोला, अदरवाइज ग्यास लिक भयो भने त्यो कोठामा बन्द भयो भने त्यो ग्यास पछि आएर स्टोभ खोल्दा, यो ग्यास चुलो खोल्दा अथवा कसैले सलाई माचिस अथवा चाहिँ तपाईँको लाइटर जलायो भने पनि यो नोक्सान हुन्छ, ज्यान जान सक्छ। अनि यसले मात्रै, सलाई लाइटरले मात्रै आगो लाग्छ भन्ने हुँदैन। यहाँबाट लिक भएको ग्यास झ्याल खुल्ला छैनन् भने जान पुरा फैलिन सक्छ कोठामा। अनि चाहिँ गएर हजुरको जस्तो यसमा यो रातो जलिरहेको हुन्छ प्लगमा, यो रातो जलिरहेको छ भने त्यहाँबाट स्पार्किङ हुनसक्छ। किन भन्दा त्यहाँबाट चिङ्गारी निक्लेर ग्यासलाई पक्र्न सक्छ। कुनै हाम्रा फ्रिजका खुला रहेका हुन्छन् अथवा उसका प्लगहरूमा पनि त्यत्तिकै प्लगहरू जलिरहेका हुन्छन् लाइटहरू, यो खतरा हुन्छ। यसलाई हेर्नुहोला। सुरक्षा जरुरी छ साथीहरू, किन भन्दा सुविधा पनि छ र सुरक्षा पनि जरुरी छ भनेर मैले आज निकै इम्पोर्टेन्ट सम्झेर यो बारेमा हजुरहरूलाई जानकारी गराएँ। ग्यास चाहिँ 29 किलो 500 ग्राम, यदि ट्याङ्की 15 किलोको छ भने, 15 किलो 300 ग्रामको छ भने 29, 29.5 किलो, अनि 15 किलो 500 ग्रामको छ भने 29 किलो 700 ग्राम तपाईँको ग्यास हुनु पर्यो भन्ने जानकारी दिँदै र नठगिनु होला, तौलेर ल्याउनु होला। पैसा कमाउन धेरै दुःख छ साथीहरू भन्दै आजको यो जानकारीमूलक कन्टेन्टबाट बिदा लिन चाहन्छु साथीहरू। कन्टेन्ट सानो भए पनि निकै उपयोगी छ। ओके।